नमस्ते, 안녕하세요। यस ज्यान्सर कोरियन ल्याङ्ग्वेज अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। यसै ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट शुक्रबार भएको बेसिक क्लासको इक्जाम सेट 4लाई लिएर उपस्थित भइसकेको छु। सदा जसै यहाँहरूमाझ दैनिकी रूपमा भिडियो ल्याउने क्रममा नै मैले दैनिक जसो प्रत्येक हप्ताको बुधबार र प्रत्येक हप्ताको शुक्रबारमा इक्जाम डिस्क्राइबलाई लिएर आइरहेको हुन्छु। यहाँहरूले हाम्रो भिडियो हेरिराख्नु भएको हुन्छ। भिडियोलाई कस्तो लाग्छ, मन परेमा सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अब आज चाहिँ म सेट 4 को ब्रिफिङलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाएर हेर्नुहोला। बेसिकको विद्यार्थीहरूले एकदमै मध्यनजर गर्दै हामीले प्रत्येक शुक्रबार इक्जाम गराउँदै आइरहेका छौँ र यो डिस्क्राइबलाई नछुटाइकन हेर्नुहोला। अब यहाँनिर चाहिँ हेरौँ, 1 देखि 5 मा चाहिँ थाउम खुरिमुल फोगो आलमाजुन गसुल खोरोसिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। यो चित्र हेर्ने र के हो त्यो बारेमा चाहिँ हामी हेरौँ। यहाँनिर चाहिँ हामीलाई यो बेल्चा दिएको छ। यो भनेको चाहिँ हाम्रो के हो त भन्दा साप। यो बेल्चाको काम चाहिँ के हो त पहिले चाहिँ थाहा पाउन पर्यो। यसले चाहिँ जमिनलाई खन्छ र खनेको माटोलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्छ, अथवा पुर्ने बेलामा चाहिँ त्यो माटो पुर्ने बेलामा प्रयोग गरिने एउटा साधन हो, जसलाई चाहिँ हामीले साप इम्निदा भन्छ। साप भनेको चाहिँ बेल्चा भनेर भनिन्छ है। अब यहाँनिर मोत भनेको किला हो भन्छ। मोसिम्निदा भनेको किला हो, काँटी हो। नासिम्निदा भनेको नाक भनेको चाहिँ हँसिया हो भन्छ, यो हँसिया नि होइन। र यतापट्टि चाहिँ खालिम्निदा भन्छ, खाल भनेको चक्खु भन्छ है त। र यहाँनिर चाहिँ साप भनेको के हो त बेल्चा भन्छ। यो बेल्चा एन्सर चाहिँ हाम्रो 2 नम्बरको रहेको छ। यसै गरी 2 नम्बर चित्रमा छ, हामी यहाँनिर देख्न सक्छौँ यो चाहिँ हाम्रो दाँतहरू छ। यसलाई चाहिँ सजिलो सम्झिनको लागि सजिलो छ एकदमै। दाँतहरू छ, दाँतहरू भएको भागलाई चाहिँ दाँते भनिन्छ, नेपाली चाहिँ दाँते हो है। अनि अब यहाँनिर चाहिँ के हो त भन्दा सोइसुराङ भन्छ। यसलाई चाहिँ हामी कोरियनमा चाहिँ सोइसुराङ भनेर भनिन्छ। सोइसुराङ इम्निदा भन्छ। सोइसुराङ भनेको के हो त दाँते हो भन्छ, जसको 4 नम्बर एन्सर रहेको छ। एकमा चाहिँ फागाजी भनेको जग भन्छ है, फागाजी जगमग भन्ने कुरा। तिनमा चाहिँ सोआगी यन्त्र भन्छ। सोआगी भनेको यो बारुण यन्त्र भन्छ है। बारुण यन्त्र भनेको कस्तो त भन्दा आगो निभाउने बेलामा चाहिँ प्रयोग गरिने यन्त्रलाई बारुण यन्त्र भनिन्छ। फिच्चारू भनेको चाहिँ झाडु भन्ने छ। अब यो के हो त यहाँनिर दाँते भन्छ है। दाँते भनेको सोइसुराङ, यो चाहिँ डल्ला फुटाउने बेलामा चाहिँ प्रयोग गरिन्छ। जमिन खन्ने बेलामा आएका ठुल्ठुला डल्लाहरूलाई चाहिँ फोर्ने काम र ढुङ्गाहरू माटोहरूलाई चाहिँ छुट्याउने छान्ने कामहरू चाहिँ गर्छ यसले। यो भनेको दाँते भन्छ। र त्यसै गरी 3 नम्बरमा हेरौँ। 3 नम्बरमा चाहिँ हाम्रो यो बल्ब हो है। यो भनेको के हो त बल्ब हो। यो बल्बलाई चाहिँ के भनिन्छ त भन्ने कुरा हेरौँ। यहाँनिर छन्दुङ भनेको छ। छन्दुङ भनेको बल्ब नै हो, 2 नम्बरको एन्सर हो भने। फेगे भनेको के हो त भन्दा फेगे भनेको सिरानी भन्छ है त। फेगे भनेको सिरानी। मोजा इम्निदा भन्छ, मोजा भनेको टोपी हो। त्यसै गरी छाङ्वा भनेको गम्बुट। हाम्रो जस्तो गम्बुट भनेको कस्तो हुन्छ त भन्दा लामो खालको चाहिँ जसले चाहिँ हिलोमा काम गर्ने बेलामा अथवा चाहिँ निर्माण स्थलहरूमा चाहिँ काम गर्ने बेलामा प्रयोग गरिन्छ, त्यसलाई चाहिँ गम्बुट भनिन्छ। सुरक्षित गम्बुट भन्ने हुन्छ त्यसलाई चाहिँ। त्यसले चाहिँ के हो त भन्दा खुट्टामा चाहिँ चोट लगाउनबाट बचाउने काम गर्छ, जसलाई चाहिँ छाङ्वा भनिन्छ। भने यो चाहिँ के हो त अब ब्लब भन्ने कुरा चाहिँ ब्लबलाई चाहिँ छन्दुङ भनेर भनिन्छ। ओके छ। अब चाहिँ अगाडि हेरौँ हामी 4 र 5 नम्बरमा चाहिँ हेरौँ। ल ओके छ। अब यहाँनिर सुरुमा चाहिँ हेरौँ 4 नम्बरमा चाहिँ के भन्छ त भन्ने कुरा। 4 नम्बरमा चाहिँ यो भनेको हाम्रो क्यालकुलेटर हो। अब हेरौँ त यो क्यालकुलेटर भन्ने कुरालाई पहिला चाहिँ हेरौँ है त। यहाँनिर यो खेसान हादा भनेको के हो त भन्दा खेसान हादा भनेको हिसाब गर्नु भन्छ है त। हेर्नुहोस् है, खेसान हादा भनेको हिसाब गर्नु भन्छ। खिगे भनेको के हो त मेसिन भन्छ है त। अब यो खास नेपाली अर्थ यसको भनेको हिसाब गर्ने मेसिन भन्छ यसलाई चाहिँ। क्यालकुलेटर भनेको चाहिँ जस्तै अब यहाँनिर के हो त भन्दा हिसाब गर्ने मेसिन हो। हामीलाई चाहिँ साधारणतया हिसाब गर्ने मेसिन हो भन्ने बुझौँ। अब खेसान हादाबाट खेसान अनि खिगेबाट गी, यसरी चाहिँ खेसाङ्गी भनेको चाहिँ के रहेछ त भन्दा हिसाब गर्ने मेसिन भनेको क्यालकुलेटर रहेछ। खेसाङ्गी भनेको चाहिँ के रहेछ त भन्दा क्यालकुलेटर रहेछ। अब यहाँनिर सुछप भन्छ। सुछप भनेको चाहिँ के हो त भन्दा हाम्रो डायरी है त। यो चाहिँ जुन कुराहरू चाहिँ केही कुराहरू लेख्नका लागि प्रयोग गरिन्छ। अब यहाँनिर खोङछेक भनेको छ। खोङछेक भनेको नोटबुक भन्छ, नोटबुक लेख्ने कपी भन्छ। र कम्प्युटर भनेको चाहिँ कम्प्युटर भन्छ। अब हेर्नु, यो भनेको खेसानादा भनेको हिसाब गर्नु हो, खिगे भनेको मेसिन हो। त्यो दुईटाको मिक्स गरेर चाहिँ खेसाङ्गी भनेको चाहिँ हिसाब गर्ने मेसिन भनेर यसरी चाहिँ के हो त हामीले सम्झनाका लागि चाहिँ यसरी छुट्टा छुट्टै मिनिङहरूलाई चाहिँ जोडेर चाहिँ एक आपसमा बनाउन पनि सकिन्छ। ओके छ। अब 5 नम्बरमा हेरौँ। अघि नै मैले भने गम्बुट भन्ने कुरा यही हो। यहाँनिर चाहिँ के हो त भन्दा यो लामो खालको जुत्ता हुन्छ जुन चाहिँ रबरद्वारा बनिएको हुन्छ। यो खोमुरो मान्दुरजिन भन्छ है, खोमुरो मान्दुरजिन फुचु भनेर भनिन्छ यसलाई चाहिँ। खोमुरो मान्दुरजिन फुचु भनेको चाहिँ त्यो एउटा चाहिँ के हो त भन्दा रबरद्वारा बनाइएको जुत्ता हो भन्छ। रबरद्वारा जुन बनाइएको जुत्तालाई चाहिँ छाङ्वा भन्छ। छाङ्वा भनेको के हो त भन्दा गम्बुट। अघि नै भने यहाँनिर यो गम्बुट हो। छन्दुङ भनेको बल्ब हो र फेगे भनेको सिरानी हो। अप्सन चाहिँ सेम हो माथिको, तर चित्र चाहिँ के हो त फरक छ। अब यहाँनिर चाहिँ मोजा इम्निदा भन्छ, मोजा भनेको टोपी हो भन्छ। अब यहाँनिर चाहिँ यो के हो त गम्बुट हो, जुन चाहिँ 4 नम्बरको एन्सर रहेको छ। ओके छ। हाम्रो 1 देखि 5 सम्म चाहिँ चित्र थियो भने अब चाहिँ हामीले 6 देखि 10 सम्म चाहिँ फिनखानलाई लिएर आएका छौँ, जहाँनिर चाहिँ नाउन प्लस कन्जक्सनहरू र हामीले पढेका ग्रामरहरू जति अहिलेसम्म जति पनि क्लासमा पढ्यौँ, हामीले बेसिक क्लासमा जति पनि पढिरहेका छौँ त्यो पढेको हिसाबमा एक हप्तामा चाहिँ हामीले कति पढ्यौँ त भन्ने कुराको क्लास टेस्टको रूपमा चाहिँ तपाईँहरूलाई पढाएको जति रूपमा चाहिँ हामीले क्वेसनहरू राख्ने गरेका छौँ। र यहाँनिर चाहिँ 6 देखि 10 सम्मको कुराहरूलाई पहिले यहाँनिर फिनखानलाई हेरौँ। फिनखाने थुरखाल खाजाङ आलमाजुन रसुल खोरु सिप्सियो भनेको छ, त्यो कुराहरूलाई हेरौँ। सुरुमा चाहिँ हामीले बुझ्नु पर्यो कि यहाँनिर चाहिँ यो जति पनि देखाइएको छ यो क्वेसनहरूको ढाँचा चाहिँ सबैभन्दा पहिले बुझ्नुपर्छ। त्यो मिनिङ आउँछ भन्ने कुरा मात्रै होइन कि कहाँनिर क्वेसन गरेको छ, कहाँनिर उत्तर दिएको छ र कहाँनिर कुन ग्रामर लाग्छ, यो सबै कुराहरू चाहिँ ध्यान दिन पर्ने जरुरी छ। धेरैजनाले चाहिँ के सोच्नुहुन्छ भन्दा जस्तो यहाँनिर चाहिँ यो अर्थ नै नथाहा पाएर चाहिँ मजाले अर्थ नै नबुझ्ने, त्यसको बारेमा चाहिँ नपढ्ने, तर क्वेसन चाहिँ के हो त एकदमै टिक लगाइदिने, यो हो कि होइन भन्ने पनि होइन कि यही हो भन्ने किसिमले फिक्स भएर चाहिँ लगाउनुपर्छ। अब तपाईँहरूलाई लाग्ला अहिले त क्लास टेस्ट हो, क्लास टेस्टमा चाहिँ यति नै यो के हुन्छ र आउँदो इक्जामहरूमा चाहिँ पछि फाइनलमा चाहिँ राम्रो गर्छु भन्ने हिसाबले चाहिँ त्यस्तो सोच्नु भएको छ भने त्यो सोच भनेको चाहिँ तपाईँको दिमागमा चाहिँ नेगेटिभ तत्त्वहरू चाहिँ उत्पन्न गराउने सोच हो। त्यो सोचलाई चाहिँ आजै फाल्नु होला। किन भन्दा हामीले चाहिँ क्लासबाटै जब ट्यालेन्ट भएनौँ भने फाइनलमा गएर ट्यालेन्ट भइन्छ भन्ने कुरा चाहिँ त्यो एकदम 100% गलत हो। त्यो भएर चाहिँ ट्यालेन्ट बन्नपर्छ अहिलेदेखि नै। त्यो भएर चाहिँ हामीले यहाँनिर यो सामान्य क्वेसनहरूलाई तपाईँले बुझ्न त सक्नुहुन्छ, जस्तो यहाँनिर पढ्न त सकिन्छ नि त। हाङकुक भनेको कोरिया हो, सुअबुन भनेको कक्षा हो, मेक्सी भनेको कति बजे हो। अब समयमा देखिबाट भन्ने कुरा हो, त्यहाँनिर सबै कुराहरू छ त्यहाँनिर। यो अब हेरौँ 6 नम्बरको क्वेसनलाई हेरौँ। पहिले 6 नम्बरको क्वेसन हेरौँ। एस भनेको देखि र के हुन्छ त बाट हुन्छ, अर्को मा पनि हुन्छ। यो चाहिँ स्थानमा मात्रै हुन्छ भन्ने कुरा प्रत्येक पलमा पढाएको कुरा हो। यो बुथ भनेको पनि देखिबाट हुन्छ, जुन चाहिँ के हो त समयमा लागु हुन्छ। एगेस भनेको चाहिँ बाट हो, यो पनि बाट हो तर व्यक्तिमा हो नि त यो त। अनि रो भनेको रो उरो भनेको चाहिँ तिर द्वारा मा को ले रूपमा भन्ने कुरा चाहिँ यो चाहिँ के हो त स्थानमा लाग्छ, फाङयाङमा लाग्छ, वस्तुमा लाग्छ, मूलगन होइन सबै कुराहरूमा चाहिँ लाग्छ। यो कुराहरू चाहिँ पढिसकेका छौँ भने अब हेरौँ हामीले त्यहीँ हेर्न पर्ने के हो त भन्दा खाली ठाउँभन्दा ठ्याक्कै अगाडिको शब्दहरू हेर्न पर्छ। अब जस्तै हेरौँ, हाङ्गुक सुवाबुन कोरियन कक्षा चाहिँ भन्ने सम्म ठिक छ, त्योभन्दा पछाडि के छ भन्ने कुरा मेत्सी भनेको कति बजे। अब हामीले बजेलाई हेर्ने हो नि त, बजेलाई चाहिँ के लाग्छ त, बजे भनेको कुन हो त्यो कुरा हेरौँ पहिले। बजे भनेको स्थान हो त होइन, अब व्यक्ति हो होइन, स्थान पनि होइन, व्यक्ति पनि होइन, समय के अरे यो एउटा वस्तु पनि होइन भने अब यहाँ समय हो भने समयमा चाहिँ बुथ लाग्छ कि एस लाग्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले मैले क्लासमा पनि भनेको थिएँ। बुथ भन्ने कुरा चाहिँ समयमा लाग्छ, स्थानमा चाहिँ एस लाग्छ। अब यहाँनिर मेट्सी बुथ सिजा खाम्निका सुरु हुन्छ भनेर प्रश्न गरेको छ। हाङ्गुक सुअबुन मेट्सी बुथ सिजा खाम्निका कोरियन कक्षा कहिलेदेखि सञ्चालन हुन्छ अथवा सुरु हुन्छ भन्न खोजेको हो। यहाँनिर 2 नम्बरको एन्सर चाहिँ के हो त? बुथ भन्ने कुरा चाहिँ एन्सरको 2 नम्बरको एन्सर रहेको छ। ओके छ। अब चाहिँ हामी चाहिँ के हो त यहाँनिर चाहिँ यो देखि भन्ने कुरा चाहिँ बुथ भन्ने कुरा एन्सर हुन्छ, समयमा चाहिँ बुथ लाग्छ भन्ने कुरा थाहा छ। अब हेरौँ 7 नम्बरमा रो रो भनेको तिरद्वारा भन्ने थाहा छ हामीलाई, ना इना भनेको वा अथवा, दुईवटा विकल्पहरूमध्ये एउटा विकल्प छान्न पर्यो भने ना इनाको प्रयोग गरिन्छ भने हामीले रो उरो भन्ने कुरा चाहिँ कुन अवस्थामा प्रयोग गरिन्छ त भन्दा स्थानमा छ भने अथवा साधनहरूमा छ भने त्यति बेला चाहिँ रो उरोको प्रयोग गरिन्छ। छनुन हाक्वे म विद्यालयमा फसु, बस भनेको के हो त्यो हेर्ने पहिला। बस भनेको के रहेछ त? साधन हो। साधनमा ना इना पनि लाग्छ, रो उरो पनि लाग्छ, तर ना इना भन्ने कुरा चाहिँ पछाडि अर्को नाउन पनि हुनुपर्छ, ना इनाको पछाडि अर्को नाउन पनि हुन पर्यो। यदि एउटै नाउन छ भने चाहिँ त्यसमा चाहिँ के हुनु पर्यो त? रो उरो लाग्छ भन्ने कुरा हेरौँ। खामनिदा भनेको छ जान्छु भन्ने छ। अब फसु ना इना बस अथवा जान्छु भन्ने कुरो होइन कि बसद्वारा जान्छु भन्ने कुरा। अब यहाँ भोबे लिन्डिङ छ, भोबे लिन्डिङमा रो लाग्छ, छनुन फसु रो खामनिदा म बसद्वारा जान्छु भन्ने कुरा भयो। अब हेरौँ हामी 8 नम्बरमा। 8 नम्बरमा चाहिँ फाक्के भनेको बाहेक, बाहेक भन्ने कुरा चाहिँ नेगेटिभमा लाग्छ, जसलाई दुईवटा वस्तु बिचमा चाहिँ है, जस्तो मात्र अथवा बाहेक भन्ने कुरा दुईवटा हुन्छ। बोदा भनेको भन्दा, दुईवटा वस्तु बिच कम्पेयर गर्दा, छरम भनेको जस्तै दुईवटा वस्तु बिच चाहिँ उस्तै कम्पेयर गर्दा, दो भनेको पनि भन्छ, पनि है। अब हेरौँ यहाँनिर छनुन सागवा म चाहिँ स्याउ डट डट फेरुल थ छुवा हाम्निदा नास्पतिलाई चाहिँ अझ मन पराउँछु भनेपछि अब यहाँ दुईवटा कुरा छन्, दुईवटा कुरालाई चाहिँ एउटा बढी मन पराउने र एउटा चाहिँ कम मन पराउने भन्ने कुरा छ। अब यहाँनिर थ छोवा हाम्निदा अझ मन पराउँछु भनेपछि यहाँनिर चाहिँ के हुनुपर्छ त? अब हेरौँ त, म चाहिँ स्याउ बाहेक नास्पति चाहिँ अझ मन पराउँछु, स्याउ बाहेक नास्पति मन पराउँछु भन्ने कुरा चाहिँ भएन। यहाँनिर स्याउ भन्दा यहाँ फे भनेको नास्पति पनि फलफुल हो, सागवा स्याउ पनि फलफुल हो, स्याउ र नास्पति दुवै फलफुल हो भने स्याउ भन्दा सुन्त के अरे नास्पति चाहिँ के हो त अझ मन पराउँछु भन्ने कुरा चाहिँ सागवा बोदा फेरुल थ छोवा हाम्निदा। अब यहाँ जस्तै भन्ने कुरा नि छैन, अनि यहाँ के हो त सागवादो फेरुल थ छोवा हाम्निदा, स्याउ पनि नास्पतिलाई अझ मन पराउँछु भन्न चाहिँ मिल्दैन, स्याउ भन्दा नास्पतिलाई अझ मन पराउँछु। यसरी चाहिँ के हो त 2 नम्बरको एन्सर बोदा भन्ने कुरा हुनु पर्यो। ओके छ। 9 नम्बरमा हेरौँ नेल फेख्वाजम भन्छ। अब हेरौँ है, फेख्वाजम डिपार्टमेन्टल स्टोर भन्ने कुरा स्थान हो, स्थानमा एस भन्ने कुरा लाग्छ नै भन्ने कुरा थाहा छ हामीलाई। एस लाग्यो भने पछाडि चलायमान क्रिया छ भने देखिबाट छैन, काम छ भने मा। उन्दोङ वारुल सामनिदा भन्छ। उन्दोङ वा भनेको चाहिँ के हो त स्पोर्ट्स सुज, स्पोर्ट्स सुजलाई किन्छु भनेपछि कहाँमा किन्छु त भन्दा फेख्वाजम एस उन्दोङ वारुल सामनिदा। नेल फेख्वाजम एस भोलि डिपार्टमेन्टल स्टोरमा उन्दोङ वारुल सामनिदा भन्छ। अब खेलकुद के हो त स्पोर्ट्स सुज चाहिँ किन्छु। अब यो तिरद्वारा भन्ने कुरा चाहिँ भएन, एगेस बाट भन्ने कुरा नि भएन, हान्थे भनेको लाई भन्ने कुरा नि छैन। अब यहाँ व्यक्तिलाई हुन्छ, त्यहाँ चाहिँ व्यक्ति छैन, व्यक्ति नभएको कारणले र साधन नभएको कारणले यहाँनिर स्थान हो, यो स्थान भएको कारणले चाहिँ एस भन्ने कुरा चाहिँ लगायौँ भने। अब 10 नम्बरमा हेरौँ, मान भनेको के हो त मात्र, दो भनेको पनि, काजी भनेको सम्म र खाछी भनेको सँगै। हेरौँ त अब यस्तो मजाले चाहिँ क्वेसन बुझिन्छ। मिङमिङुन भनेको मिङमिङ भनेको नाम हो कि एकजनाको चाहिँ मिङमिङ भनेको नाम, मिङमिङ चाहिँ नोरेरुल छार हागो भन्छ। गीतलाई चाहिँ राम्रो गरेर अथवा राम्रो सँगसँगै भन्ने कुरा, हागो खाच्ची भन्ने कुरा यहीँनिर पढाएकै हो त्यो, हागो खाच्ची ग्वावा खाच्ची है राङ्गी खाच्ची भन्ने कुरा सँगसँगै भन्ने कुरा।
ए नोरेरुल छाल हागो खाची छुम्निदा भनेको के हो त? नाच्छन् भन्ने कुरा चाहिँ गीतलाई चाहिँ राम्रो सँगसँगै नाच्छन् भनेको, गीतलाई चाहिँ राम्रो गर्छन् र सँगसँगै नाच्छन् भन्ने कुरा चाहिँ यहाँनिर खाची भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। ओके, अब हामी चाहिँ 11 देखि 20 नम्बरमा चाहिँ हामीले ट्रान्सलेट गर्ने कुराहरू छ। नेपालीमा क्वेसन छ र त्यसलाई चाहिँ कोरियनमा ट्रान्सलेट गर्नुपर्नेछ। हाङ्गुकमाल्लो सुसेयो भन्ने कुरा छ 11 देखि 20 नम्बरसम्मको क्वेसनलाई। अब हेरौँ यहाँनिर हामी सुरुमा चाहिँ यहाँनिर पहिला नेपालीमा चाहिँ क्वेसनहरू छ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त? कोरियनमा ट्रान्सलेट गर्नुपर्नेछ। एकदमै इजी छ तपाईहरुका लागि चाहिँ। तपाईले यहाँ यदि तपाई अनलाइन क्लासको लागि चाहिँ हुनुहुन्न भने म यसलाई चाहिँ युट्युबमा चाहिँ यसैलाई चाहिँ इक्जाम गराउने प्रोसेस पनि गर्नेछु र अनलाइन क्लासको लागि कतिजना हुनुहुन्छ यसो कमेन्ट गरेर हामीलाई साथ दिनुहोला। र तपाई फिजिकल क्लास पढ्दै हुनुहुन्न भने पनि अनलाइनबाट हेरिराख्नु भएको छ, यसको इक्जामको पिडिएफ चाहिन्छ भने तपाईले चाहिँ म नम्बर लेखिदिनेछु लास्टमा चाहिँ, त्यसको नम्बरमा चाहिँ वाट्सएप मेसेज गर्नुहोला र प्रत्येक शुक्रबार चाहिँ तपाईले पिडिएफ पनि लग्न सक्नुहुनेछ। त्यसैबाट इक्जाम गरेर र शुक्रबारको साँझ या शनिबारको साँझ चाहिँ तपाईले डिस्क्राइब हेर्न सक्नुहुनेछ भन्दै अब चाहिँ 11 देखि 20 नम्बरमा चाहिँ हाङ्गुक माल्लो सुसेयो भन्छ, कोरियन भाषाद्वारा लेख्नुहोस् अथवा कोरियन भाषाको रूपमा लेख्नुहोस् भन्छ। सुरुमा चाहिँ हामी यहाँनिर के बुझ्नुपर्छ भन्ने कुरा चाहिँ सुरुमा मिनिङ त हामीलाई सबै थाहा हुन्छ, तर लेख्ने चाहिँ कसरी, प्रश्न गर्ने कसरी, ग्रामर कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले सबै कुराहरू जति पनि छ यसमा पढ्ने कुराहरू चाहिँ पढिसकेका छौँ र त्यो कुराहरूलाई चाहिँ हामी फेरि पनि यहाँ मैले भनिदिनेछु। र पहिले चाहिँ 11 नम्बरमा हेरौँ। हजुरबुवालाई पोखरा जान मन छ। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ छुट्याउन पर्ने कुरो भनेको नमन छ भन्ने, योलाई चाहिँ के हो त भन्दा यो भनेको हाम्रो ग्रामर हो। नमन छ ग्रामर हो। लाई भन्ने कुरा हामीले नाउन प्लस कन्जक्सनमा पढेको कुरा छ। पोखरा भन्ने नामै छ। अब खादा भन्ने जानु भन्ने कुरा भर्ब नै हो, हजुरबुवा भन्ने कुरा नाम नै हो। यसमा चाहिँ हामीलाई चाहिँ केही पनि गाह्रो छैन। तपाईँले एकदम इजी तरिकाले चाहिँ के हो त भन्दा नमन छ भन्ने ग्रामरलाई हेरौँ न एकचोटि। यो हेर्नु त, गोसिप सुम्निदा भन्ने छ एउटा, गोसिप सुम्निदा जान मन छ। र अर्को चाहिँ के थियो त भन्दा गोसिफ हाम्निदा, गोसिफ हाम्निदा। अब मैले यहाँनिर एउटा चाहिँ के भनेको थिएँ भने फर्स्ट पर्सनमा चाहिँ गोसिप सुम्निदा, थर्ड पर्सनमा चाहिँ गोसिफ हाम्निदा। यो कुरा चाहिँ बुझिराख्न पर्यो तपाईहरुले चाहिँ के हो त भन्दा धेरैले चाहिँ यो कुराहरू चाहिँ कन्फ्युज भइराखेको कुराहरू देखेको छु। र यहाँनिर चाहिँ गोसिप सुम्निदा भन्ने कुरा, गोसिप्ता भन्ने कुरा चाहिँ फर्स्ट पर्सनको रुचि व्यक्त गर्दा हो भने गोसिप हादा भन्ने कुरा चाहिँ सेकेन्ड थर्ड पर्सनको रुचि व्यक्त गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। अब यहाँनिर हामीलाई थाहा छ कि यहाँनिर हजुरबुवा भन्ने थर्ड पर्सन हो, मैले भनेको हो नि त। मैले भन्दा हजुरबुवाको इच्छालाई चाहिँ रुचिलाई चाहिँ मैले भनिदिएको भने बुवा हजुरबुवा चाहिँ के हुनुभयो त थर्ड पर्सन। अब यहाँनिर हेरौँ हजुरबुवालाई चाहिँ के भन्छ भन्ने कुरा। हजुरबुवालाई यहाँनिर भन्छ हाराबजी भन्छ। हाराबजी लाई भन्नलाई चाहिँ के गर्ने त अब के एगे र हान्थे, के एगे हान्थेमा चाहिँ हजुरबुवा भनेको चाहिँ के हो त उच्च आदरार्थी पद भएको कारणले गर्दा यहाँनिर के भन्ने कुरा लाउनु पर्छ। हाराबजी के हजुरबुवालाई पोखरा भन्यो भने यहाँनिर चाहिँ के हो त हामीले सिधै नाम चाहिँ लेखिदिने हो। पोखरा भनेको पोखरा, अनि ए भन्ने कुरा चाहिँ लेख्नु पर्यो यहाँनिर कन्जक्सन। पोखरा ए भनेको पोखरामा, खादा भनेको चाहिँ जानु भन्ने भयो भने अब त्यहाँनिर नमन छ भन्ने ग्रामर कुन हो त गोसिप सुन्निदा, दालाई हटाउने। अब यहाँनिर चाहिँ के हो त भन्दा खागो, अब यहाँ चाहिँ दा हटाइसकेपछि यो गोसिप हादा भन्ने कुरा जोड्न पर्यो। अब यहाँनिर चाहिँ गोसिप हाम्निदा भन्ने कुरा चाहिँ यसरी यो गोसिप सुन्निदा नभएर गोसिप हाम्निदा, यसरी चाहिँ के हो त भन्दा थर्ड पर्सनको रुचि व्यक्त गर्दाखेरि हामीले सिफ हाम्निका भन्ने कुरा लगाउनु पर्छ। गोसिफ हाम्निदा है हाराबोजीके पोखराए खागो सिफ हाम्निका हाम्निदा भन्ने कुरा चाहिँ हजुरबुवालाई चाहिँ पोखरामा जान मन छ। अब हेरौँ अर्को कुरा के छ भन्दा नगरौँ भन्ने कुरा छ। यहाँ ग्रामर के बुझ्न पर्यो भन्दा अब मैले यसलाई मेटाउँछु। अब यसलाई चाहिँ के हो त भन्दा नगरौँ भन्ने ग्रामर छ। नगरौँ भन्नलाई चाहिँ हामीले भिएसटीसँग चाहिँ के हो त भन्दा VST plus जी माप सिधा। हेर्नु त यति सजिलो ग्रामर छ। जी माप सिधा भन्ने कुरा भ प्लस औ भन्ने कुरा चाहिँ सँग न भन्ने कुरा अगाडि, न गरौँ, न खाउँ, न जाउँ, न गरौँ भन्ने कुरा चाहिँ हुनु पर्यो। अब आज भन्ने कुरा छ देखि, आजदेखि हामी भन्ने कुरा छ। सुरुमा चाहिँ मैले यहाँनिर लेख्छु आज भनेको ओनुल हो। ओनुल भनेको समयको शब्द भएको कारणले गर्दा यहाँनिर बुथ भनेको देखि, ओनुल बुथ आजदेखि, हामी भनेको चाहिँ उरी है। जथाभावी बाटो क्रस गर्नु भनेको मुदान होइङदानुल हादा, मुदान होइङदान हादा भनेकै के हो त भन्दा जथाभावी बाटो क्रस गर्नु। ए हेरौँ त, मुदान होइङदान हादा भनेको चाहिँ है, मुदान होइङदान हादा जथाभावी बाटो क्रस गर्नु भनेर भन्छ भने अब त्यो हादाको दालाई हटाएर जिमाप सिधा जोडिदिने हो, सक्यो। जथाभावी बाटो क्रस नगरौँ भन्ने कुरा यो दालाई हटायो भने दालाई हटाइसकेपछि के जोड्ने हो त हामीले? ए VST भन्ने कुरा भइसक्यो, मुदान होइङदान हा भन्ने कुरा, र पछाडि चाहिँ के हो त भन्दा जी माप सिधा, यो के हो त मुदान होइङदानुल हाजी माप सिधा, जथाभावी बाटो क्रस नगरौँ भनेको है त, जथाभावी बाटो क्रस चाहिँ नगरौँ। अब हेरौँ अर्को कुरो के छ त भन्दाखेरि नुहोस् भन्ने ग्रामर छ हो। नुहोस् भन्नलाई VST सँग चाहिँ सेयो उसेयो भन्ने कुरा चाहियो, सेयो उसेयो, र अर्को चाहिँ के हो त भन्दा सिप्सिओ उसिप्सिओ, यो कुरा चाहिँ चाहियो हामीलाई नुहोस् भन्नलाई चाहिँ। खानुहोस्, जानुहोस्, गर्नुहोस् भन्ने कुरा हुन पर्यो। अब होस्टेलको भन्ने छ, अर्को नाउन प्लस पछाडि, नाउनको पछाडि ए भयो भने यो चाहिँ ए को अर्थ चाहिँ के हुन्छ त भन्दा को भन्ने हुन्छ। पहिला हेरौँ अब होस्टेल भन्ने कुरा चाहिँ खिसुक्सा हो है, को भन्नलाई चाहिँ ए लाउन पर्ने रहेछ। खिसुक्सा ए भनेको होस्टेलको नियम भन्ने कुरा चाहिँ के हो त खिउछिक भन्ने कुरा हो। र नाउनसँग चाहिँ नाउन प्लस उल रुल भनेको के रहेछ त यो अब्जेक्टमा चाहिँ लाई भन्ने अर्थ दिँदो रहेछ। ए खिउछिक भनेको ध्यान दिएर हेर्नु होला, खिउछिक भनेको अब यहाँनिर उल रुल मध्ये चाहिँ उल लगाएर खिउछिगुल भनेको नियमलाई, खिसुक्साए खिउछिगुल भनेको होस्टेलको नियमलाई अनिवार्य भनेको कोक फान्दुसी जे पनि भन्छ है, कोक फान्दुसी मुजोगन अनिवार्य पालना गर्नु भन्ने कुराको मिनिङ हेर्नु, पालना गर्नु भन्ने कुरा छिखिदा हो है। यो छिखिदा मैले यहीँ लेखेँ, यो छिखिदा भन्ने छ, छिखिदा भनेको पालना गर्नु। छिखिदाको दा हटाउने हो भने यो दा हटाइसकेपछि अब सेयो उसेयो जोड्ने हो कि। अब छिखिदाको दा हटाइसकेपछि हामीले बचेको भागलाई VST भन्ने हो। बचेको भाग चाहिँ के हो त छिखी भन्ने कुरा बचेको भाग हो, सेयो भन्ने कुरा यहाँमा कन्सोनेन्ट के अरे भोवेल एन्डिङ भएर सेयो भन्ने कुरा चाहिँ लागेको हो। खिसुक्साए खिउछिगुल कोक छिखिसेयो। अब होस्टेलको नियमलाई चाहिँ अनिवार्य पालना गर्नुहोस्। यसरी चाहिँ के हो त भन्दा पछाडिको सुरुमा चाहिँ पछाडिको हेर्ने, पछाडिमा चाहिँ कुन ग्रामर लागेको छ त्यो कुराहरू हेरेपछि अब अरू कुरा चाहिँ हामी अरू कुरा चाहिँ हेर्दै गरौँला। हेरौँ अब घरमा नयाँ सदस्यलाई स्वागत छ है। घरमा भन्न पर्यो भने छिप भनेको घर, ए भनेको मा, घरमा नयाँ सदस्य भनेको से सिक्कु भने नि हुन्छ, सिक्कु भने नि हुन्छ। से सिक्कुरुल नयाँ सदस्यलाई स्वागत गर्नु भनेको चाहिँ वान्यङ हादा हो भने स्वागत छ भन्न पर्यो भने वान्यङ हाम्निदा। ए छिबे से सिक्कुरुल ह्वान्यङ हाम्निदा, घरमा नयाँ सदस्यलाई स्वागत छ। यसरी चाहिँ के हो त हामीले वाक्यहरू चाहिँ ट्रान्सलेट गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले नाउन भन्ने कुरा, भर्ब भन्ने कुरा, ग्रामर भन्ने कुरा पत्ता लगाउनु पर्छ। कुर्ची माथि, पहिला कुर्चीलाई के भन्छ त भन्ने कुरा उइजा भन्छ, उइजा। अब माथि भन्नलाई चाहिँ उइए भन्न पर्यो, उइजा उइए भनेको कुर्ची माथि। अब नुवस भन्ने त अघि नै थाहा छ हामीलाई। आन्ता भन्ने कुरा के हो त, आन्ता भनेको बस्नु, आन्ताको दा हट्यो भने हामीलाई चाहिँ यहाँनिर चाहिएको आन मात्रै हो। अब यहाँ कन्सोनेन्ट इन्डिङ भयो, कन्सोनेन्ट इन्डिङ हुँदा उसेयो प्लस गरिन्छ, आन्जुसेयो भनेको चाहिँ बस्नुहोस्। उइजा उइए आन्जुसेयो कुर्ची माथि बस्नुहोस् भन्ने कुरा चाहिँ के हुनु पर्यो त। यसरी हामीले यो पाँचवटा क्वेसनलाई चाहिँ यसरी हेर्न सकिन्छ। अब तपाईँले योभन्दा पछिको इक्जामहरूमा, योभन्दा पछिल्लो मैले जुन चाहिँ इक्जाम दिन्छु त्यो इक्जाममा चाहिँ नबिगारिकन, कतिपयले चाहिँ लेख्नु पनि भएको छैन र त्यो अनिवार्य लेख्नु होला, किन भन्दा अलिअलि भए पनि तपाईँले चाहिँ क्लास नियमित आउनुभयो भने अथवा भिडियोहरू हेरिराख्नु भएको छ भने त्यही अनुसारको सोही प्रतिक्रिया जनाउन पनि नबिर्सिनु होला। अब भने म 16 नम्बरतिर जान्छु। 16 नम्बरमा चाहिँ हामीले हुनुहुन्छ भनेर यी हेर्नु त प्रश्न गरेको छ। त हुनुहुन्छ भन्दाखेरि चाहिँ पर्सन भए इम्निका, अवस्थिति जनाउँदा इसुम्निका। मैले अस्ति नै इदा भर्सेस आनिदा र इत्ता भर्सेस अप्ताको त्यो एउटा फिग्यो सहितको भिडियोहरू राखेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने सुरुमा चाहिँ यो ग्रामर चाहिँ यो जान्नको लागि चाहिँ सुरुमा त्यो भिडियो हेर्नुहोला। एकचोटि गएर हाम्रो युट्युब च्यानलमा लिस्टमा चाहिँ भिडियोको लिस्टमा चाहिँ साइड सेकेन्ड थर्ड अप्सनमा चाहिँ छ इदा भर्सेस आनिदा भन्ने सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। इदा भर्सेस आनिदा विथ ज्यान सर सर्च गर्नुभयो भने तपाईँले सजिलै भेटाउन सक्नुहुनेछ। अब हेरौँ, सर भन्नलाई चाहिँ यहाँनिर सनसेङनिम भन्न पर्यो। सनसेङनिम भनेको सर, सनसेङनिमी भनेको सर। अफिस भनेको के हो त भन्दा सामुसिल भन्छ है। सामुसिल तिर भनेको रो उरो भन्ने कुरा अघि नै पढेको, तर र आयो भने रलाई हटाउन चाहिँ पाइँदैन, रो नै प्लस गरिन्छ। तर सामुसिल्लो। अब इसुम्निका भनेर चाहिँ प्रश्न गर्ने हामीले इत्ताबाट इसुम्निका भनेर प्रश्न गर्न सकियो। सनसेङनिमी सामुसिल्लो इसुम्निका, सर चाहिँ अफिसतिर हुनुहुन्छ भनेर प्रश्न गर्न चाहिँ पाइयो। र अर्को कुरा हेरौँ त, यहाँनिर मन पर्छ भन्ने भयो, सिम्पल प्रेजेन्ट टेन्स हो कि मनिता सुन्निदा भन्ने कुरो त अस्ति नै पढाएको मैले। त्यही कुरामा चाहिँ यहाँनिर के हो त भन्दा यहाँनिर भिएसटी प्लस उन्निदा र भिएसटी प्लस सुन्निदा भन्ने कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ। यो कुरालाई चाहिँ हामीले एनालाइसिस गरेर हेर्नुपर्छ। मलाई भन्न पर्यो, मलाई भनेको यहाँनिर तपाईँले छ रुल लेखे नि ठिक छ, छ एगे लेखे नि ठिक छ, छनुन लेखे नि ठिक छ। छ रुल मलाई चाहिँ फुटबल खेल भनेको चाहिँ के हो त भन्दा छुक्कु भन्ने कुरा है त। छुक्कु भनेकै फुटबल हो। छुक्कु उन्दोङ लेखे नि ठिक छ, छुक्कु लेखे नि ठिक छ, छुक्कु उन्दोङ। अनि ज्यादै भनेको चाहिँ आजु, आजु भनेको ज्यादै। मन पर्छ ए, अब यहाँनिर मन पर्नुको चाहिँ पहिला भब चाहियो हामीलाई। मन पर्नु भनेको छोआहादा भनिन्छ। छोआहादा भनेको मन पराउनु भन्ने कुरा, मन पराउनु मन पर्नु भन्ने कुरा चाहिँ बाट हामीले दा हटाइयो भने हामीले भोवेल इन्डिङ आयो। भोवेल इन्डिङ आउँदा उम्निदा प्लस गर्नुपर्छ। यसरी चाहिँ छोआ हाम्निदा। त कतिपय विद्यार्थीहरू चाहिँ कन्फ्युज हुनुभएको थियो, त्यो कुराहरूमा चाहिँ यहाँनिर एउटा मैले लेखाइदिएँ। यहाँनिर छोथा भन्ने कुरा यो भनेको चाहिँ राम्रो हुनु हो है, राम्रो हुनु हो भने अर्को चाहिँ हाम्रो यहाँनिर एउटा छोआ हादा भन्ने छ। छोआ हादा भनेको मन पराउनु अथवा मन पर्नु भन्ने छ। यो दुईटामा चाहिँ तपाईँले झुक्किन हुँदैन। यो छोथा भन्ने कुरा चाहिँ क्वालिटी भव हो, कस्तो हुनु भन्दा राम्रो हुनु, र छोआ हादा भनेको मन पराउनु मन पर्नु भन्ने कुरा चाहिँ के हो त भन्दा एक्सन भव हो, त्यो चाहिँ कार्य भव हो। यसरी चाहिँ तपाईँले यहाँनिर झुक्किन हुन्न कि धेरैले चाहिँ यहाँनिर छोआयो लेख्नुभएको थियो, छोआयो भनेको अथवा छोसुम्निदा भनेको राम्रो छ भन्नुभएको थियो, तर त्यो राम्रो छ भन्ने चाहिँ होइन। अब यहाँनिर सेम क्वेसन छ, यहाँनिर सेम प्रश्न छ। यो के छ भन्दा मलाई फुटबल खेल ज्यादै मनपर्छ, मलाई फुल मनपर्छ। अब फुल भन्ने कुरा चाहिँ हेर्न पर्यो। त्यही कुरा छरुल अथवा छनुन। अब फुललाई चाहिँ के हो त भन्दा कोत भन्छ, कोछुन। फुल चाहिँ मनपर्छ भन्न पर्यो भने के हो त अब छोआ हाम्निदा, छोआ हेयो पनि हुन्छ, छोआ हाम्निदा, छोआ हेयो, छोआ हे। यसरी चाहिँ के हो त छरुल मलाई चाहिँ कोछुल छोआ हाम्निदा फुल मनपर्छ भन्ने कुरा छ। अब यहाँनिर गर्मी छ रे, गर्मी छ, पहिला गर्मी हुनुको मिनिङ चाहिँ के हो त त्यो थाहा पाउन पर्यो। गर्मी हुनुको मिनिङ भनेको थप्ता हो। यहाँनिर मैले उम्निदा सुम्निदा लेखिदिएको छु, दा हटाउने, कन्सोनेन्ट इन्डिङ आयो, कन्सोनेन्ट इन्डिङ आउँदाखेरि सुम्निदा हुन्छ, थप सुम्निदा भनेको गर्मी छ। आज भोलि भन्नलाई यो जुमुन यो से भनेको आज भोलि हो, मौसम भनेको नाल्सी। अब यो छोटो चाहिँ केही पनि छैन गाह्रो। यो जुम भनेको के हो त भन्दा आज भोलि, यो जुमुन आज भोलि चाहिँ नाल्सी भनेको चाहिँ मौसम, नाल्सीगा मौसम चाहिँ के हो त थप्ताबाट चाहिँ के हो त थप सुम्निदा भनेको चाहिँ गर्मी छ। यो जुमुन नाल्सीगा थप सुम्निदा आज भोलि मौसम गर्मी छ भन्ने कुरा भयो।
अनि त्यही कुरा यहाँनिर 16 र 20 नम्बरको क्वेसनलाई हेरौँ। सर अफिसतिर हुनुहुन्छ भन्दा अफिसमा हुनुहुन्न भन्न पर्यो। सर अफिसमा हुनुहुन्न भन्नलाई अफिस भन्ने कुरा के हो त भन्ने कुरा पहिला चाहिँ सामुसिल भन्ने कुरा छ। सामुसिरे भनेको अफिसमा, सनसेङनिम भनेको के त सर, सनसेङनिम अप्सुम्निदा भन्न पर्यो। सनसेङनिमी अप्ताबाट चाहिँ के हो त अप्ता भनेको नहुनु, सनसेङनिमी अप्ता भनेको शिक्षक नहुनुबाट अप्सुम्निदा भनेको के हो त हुनुहुन्न भनेको। यसरी चाहिँ सामुसिरे सनसेङनिमी अप्सुम्निदा अफिसमा सर हुनुहुन्न भनेर चाहिँ यसरी हामीले यो कुराहरूलाई चाहिँ यसरी तपाईँले के हो त 11 देखि 20 नम्बरसम्म चाहिँ हाङ्गुक माल्लो सुसेयो भन्ने कुराहरू छ। र अर्को पटक चाहिँ पक्कै पनि मैले ढाँचालाई चाहिँ चेन्ज गरेर 11 देखि 20 नम्बरसम्म चाहिँ मैले फेरि अरू क्वेसनहरू पनि राख्ने प्रयास गर्नेछु। र जसलाई चाहिँ यो चाहिँ प्रत्यक्ष इक्जाम दिन पाउनु भएको छैन, फिजिकल इक्जाम दिन पाउनु भएको छैन, उहाँहरूका लागि भने मैले अघि नै भने यहाँनिर चाहिँ मैले यो 9807917190 यो नम्बरमा तपाईँले मेसेज गर्नुभयो भने सोही पिडिएफहरू चाहिँ तपाईँले शुक्रबारको साँझ मात्रै प्राप्त गर्न सक्नुहुनेछ। शुक्रबारको साँझ इक्जाम त्यो प्र्याक्टिस गरेर तपाईँहरूले चाहिँ यही डिस्क्राइब भिडियोको मार्फत चाहिँ आफ्नो कति मिल्यो भनेर यसरी चाहिँ आफैले पनि इक्जाम गर्न सक्नुहुनेछ भन्दै र प्रत्यक्ष इक्जाम दिनेहरूका लागि चाहिँ क्लासलाई नियमित आउनुहोला, क्लासलाई चाहिँ नछुटाउनु होला। किन भन्दा क्लास चाहिँ आज क्लास छुटाइयो भने भोलि चाहिँ फेरि अप्ठ्यारो पर्छ। र सोही कोरिया जाने एउटा सुवर्ण सपना देख्नु भएको छ, सोही सपनालाई चाहिँ पुरा गर्नका लागि दिन दुई गुणा र रात चौगुणा मेहनत गर्नुहोला। मेहनत गर्नेले पक्कै पनि सफलता स्थापित गर्न सक्नेछ भन्दै केही कुराहरू चाहिँ तपाईँलाई अनलाइन क्लासहरूको बारेमा र अफिसियल्ली कुराहरू कुनै गुनासोहरू छ भने यो सोही पर्दामा देखाइएको नम्बरमा चाहिँ तपाईँले वाट्सएप मेसेज गर्नुहोला भन्दै फेरि म अर्को शुक्रबारको बसाइलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खुमाप सुन्निदा।